फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणको अहिलेसम्मको खेलमा अमेरिका, दक्षिण कोरिया, मेक्सिकोले जित निकालेका छन् भने क्यानाडा र बोस्निया एन्ड हर्जगोभिनाले एक एक गोलको बराबरी खेलेका छन्। अब धेरैको ध्यान भोलि राति हुने बहुप्रतीक्षित खेलले तानेको छ। आइतबार प्रतियोगिताको सबैभन्दा सफल टोली ब्राजिल र अफ्रिकन जायन्ट मोरक्को आम्ने सामने हुँदैछन्। न्यू जर्सी स्थित मेटलाइफ रङ्गशालामा हुने खेल नेपाली समय अनुसार बिहान 3:45 बजे सुरु हुनेछ। गत संस्करण कतार विश्वकपमा ब्राजिलको यात्रा क्वार्टर फाइनलसम्म पुगेर रोकिएको थियो। टोली क्रोएसिया विरुद्ध स्तब्ध बनेको थियो। त्यसको 4 वर्षअघि रसियामा पनि ब्राजिल अन्तिम 8मै रोकिएको थियो। यसपालि ब्राजिल विगतका संस्करणमा गरेका गल्ती सच्याउन चाहन्छ। उता एटलास लायन्स भनेर चिनिने मोरक्कोसँग गत संस्करण गरेको ऐतिहासिक प्रदर्शन दोहोर्याउने चुनौती छ। विश्वकप इतिहासमा 5 पटक उपाधि जितेको दक्षिण अमेरिकी देश ब्राजिल सबैभन्दा सफल टिम हो। उपाधि जित्ने मामिलामा मात्र नभई ब्राजिल सहभागिता, खेल संख्या, जित संख्या, गोल गर्ने र अङ्क हासिल गर्नेमा पनि सबैभन्दा माथि छ। ब्राजिल सन् 1930 देखि 2022 सम्म सम्पन्न सबै 22 विश्वकपमा सहभागिता जनाउने एक मात्र टिम हो। यस क्रममा ब्राजिलले सर्वाधिक 114 खेल खेलेको छ भने त्यसमध्ये 76 खेलमा टोलीले जित हासिल गरेको छ। विश्वकपको लामो यात्रामा ब्राजिलले 19 खेलमा बराबरी नतिजा निकालेको इतिहास छ भने 19 नै खेलमा टोलीले पराजय भोगेको छ। ब्राजिलले 114 खेलमा गरी कुल 237 गोल गर्दा जम्मा 108 गोल खाएको छ। त्यसअनुसार सर्वकालीन तथ्याङ्कमा ब्राजिलको गोलन्तर प्लस 129 छ भने टोलीले अहिलेसम्मका नतिजाका आधारमा विश्वकपमा हासिल गरेको अङ्क 247 हो। यसअघि कतारमा टोलीले सेमिफाइनलसम्मको यात्रा गरेको थियो। गत वर्ष ब्राजिलियन फुटबलको इतिहास फेरिएको थियो, जतिबेला महासंघले इटालियन कार्लो एन्सेलोटीलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो। यो सँगै एन्सेलोटी ब्राजिलियन फुटबल इतिहासमा पहिलो स्थायी विदेशी प्रशिक्षक बने। 3 दशकको आफ्नो व्यावसायिक प्रशिक्षण करियरमा 67 वर्षीय एन्सेलोटीले भए जति सबै उपाधि जितेका छन्। अहिले उनी आफ्नो प्रशिक्षण करियरलाई पूर्णता दिन ब्राजिल आएका छन्। यद्यपि 24 वर्ष भइसक्यो ब्राजिलले विश्वकपको उपाधि जित्न नसकेको। ब्राजिलले यसअघि पनि 24 वर्षको पर्खाइपछि आफ्नो चौथो विश्वकप उपाधि उचालेको थियो। सन् 1970मा ब्राजिलले आफ्नो तेस्रो उपाधि चुमेको थियो। त्यसपछि चौथो पटक च्याम्पियन्स हुन ब्राजिलले 1994सम्म कुर्नु पर्यो। त्यो पनि अमेरिकाको माटोमा। यसपालि पनि त्यही संयोग चुरेको छ। विश्वकप इतिहासमा ब्राजिलले 8 मध्ये 7 पटक अफ्रिकन राष्ट्रलाई हराएको छ। ब्राजिलले एकमात्र हार गत संस्करण क्यामरुनसँग बेहोरेको हो। क्यामरुनले समूह चरणमा ब्राजिललाई 1-0ले हराएको थियो। मोरक्को ब्राजिललाई हराउने दोस्रो अफ्रिकन राष्ट्र बन्न चाहन्छ। 4 वर्षअघि मोरक्कोले विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी टोली बनेर इतिहास रचेको थियो। सातौं विश्वकप अनुभव लिइरहेको मोरक्कोलाई यसपालि प्रतियोगिताकै सबैभन्दा ठूलो डार्क हर्सका रूपमा हेरिएको छ। सातौं विश्वकप अनुभव लिइरहेको मोरक्कोलाई यसपालि प्रतियोगिताकै सबैभन्दा ठूलो डार्क हर्सका रूपमा हेरिएको छ। चाखलाग्दो विषय के छ भने मोरक्कोले आफ्नो सुरुवाती 3 सहभागिता उत्तर अमेरिकामै जनाएको थियो। मेक्सिको 1970 र 1986 अनि अमेरिका 1994मा मोरक्कोले प्रतिनिधित्व गरेको थियो। मेडन अनुभवमा समूह चरणबाटै बाहिरिएको मोरक्कोले 1986मा अन्तिम 16सम्मको यात्रा गर्यो। अमेरिका 1994 मोरक्कोका लागि बिर्सन लायक रह्यो। टोलीले समूहका 3वटै खेलमा 1 गोलको अन्तरले पराजय बेहोर्यो। एटलास लायन्सले पछिल्ला वर्षहरूमा आफूलाई शक्तिशाली फुटबल राष्ट्रका रूपमा उभ्याएको छ। सन् 2023 यता मोरक्कोले 45 खेलमा 33 जित हासिल गर्दा 10 बराबरी र 2मा हार आत्मसात गरेको छ। अहिले त मोरक्को फिफा वरीयताको 7औं स्थानमा छ। नेदरल्यान्ड्स, बेल्जियम र जर्मनी भन्दा पनि अगाडि। ब्राजिलसँगको पछिल्लो 3 भेटमध्ये एकमा मोरक्कोले जित हासिल गरेको छ। 2023मा सम्पन्न मैत्रीपूर्ण खेलमा ब्राजिलले 2-1ले स्तब्ध भएको थियो। ब्राजिलका उच्च गोलकर्ता नेमार अझै पनि काल्फ इन्जुरीको समस्यासँग जुधिरहेका छन्। उनी आइतबारको खेलमा उपस्थित नहुने सम्भावना भने बलियो छ। यस्तै राइट ब्याक वेल्सी मांसपेशी समस्याका कारण टोलीबाट बाहिरिएका छन्। उनको ठाउँमा एटलान्टाका मिडफिल्डर एडरसनले मौका पाएका छन्। प्रिमियर लिगका खेलाडी एलिसन बेकर, ग्रेभियल म्यागलहेज र ब्रुनो गिम्रेज अनि लालिगाका भिनिसियस जुनियर र राफिन्हा मोरक्को विरुद्ध पहिलो रोजाइका बलियो दावेदार हुन्। कप्तान अक्राफ हकिमी र भिनिसियसका सहकर्मी ब्राहिम डियाज मोरक्कोका प्लेयर्स टु वाच हुन्। यस्तै आज राति भने कतारले यस विश्वकपको आफ्नो पहिलो खेलमा स्विट्जरल्यान्डको सामना गर्नेछ। त्यसक्रममा लगातार दुईपल्टको एसियाली च्याम्पियन्समाथि राम्रो प्रदर्शनको दबाव हुनेछ। कतारले सन् 2022मा आफ्नै देशमा भएको विश्वकपमा अपेक्षित प्रदर्शन गर्न सकेको थिएन।
यस क्रममा कतार लिग चरणका सबै तिनै खेलमा पराजित भयो र एक गोल मात्र गर्न सफल भयो। यस्तोमा कतार सामु यसपालि विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगितामा आफ्नो वास्तविक योग्यता अनुसार प्रदर्शन गर्नुपर्नेछ। तर यो आफैमा असाध्यै गाह्रो हुनेछ, किनभने अहिलेका लागि त्यस्तो टिम अगाडि रहेको छ जो सन् 2024 यता प्रतिस्पर्धात्मक खेलमा अपराजित छ। युरोमा पनि स्विस टोलीको प्रदर्शन शानदार थियो। टोली अब लगातार छैटौं विश्वकप खेल्दैछ। कतारका स्पेनी प्रशिक्षक जुलियन लोपेटेगुई भन्छन्, हामी के स्वीकार्नुपर्छ भने पहिलो खेल नै स्विट्जरल्यान्ड विरुद्ध रहेको छ र यो असाध्यै बलियो टिम हो। तर हामीलाई पनि हाम्रो क्षमता थाहा छ। विपक्षी टिम बलियो छ भन्दैमा हामीले आत्मसमर्पण गर्नुपर्छ भन्ने हुन्न। यो त हाम्रा लागि आफ्नो सपना पूरा गर्ने अवसर हो। त्यसका लागि हामीले सक्दो राम्रो खेल्नुपर्नेछ। कतारी टिमका अधिकांश खेलाडी घरेलु लिगकै रहेका छन्। पछिल्लो समय कतारले एसियाली स्तरमा राम्रो गरेको छ, तर यही तथ्य विश्वकपमा लागू हुन अझै समय लाग्न सक्नेछ। कतार समूह बीका अन्य प्रतिद्वन्द्वी बोस्निया र आयोजक क्यानाडा पनि बलिया छन्। त्यसरी पनि कतारबाट उच्च प्रदर्शन आवश्यक पर्नेछ। टिमका प्रमुख खेलाडी अल्मोज अली र दुईपल्टको एसियाली वर्ष खेलाडी अक्रम अफिफ पनि रहनेछन्। स्विट्जरल्यान्ड आफै आत्मविश्वासी रहनेछ र यो स्वाभाविक रहेको छ, किन भन्दा युरोपेली छनौटमा यो टिम एकैपल्ट पनि पराजित रहेन र यस क्रममा 2 गोल मात्रै खाएको थियो। पछिल्लो विश्वकपमा उत्रेको टिम नै अहिलेको स्विस टिम छ भन्दा हुन्छ। विश्वकपमा स्विस टिमको प्रदर्शन लगभग युरोपका अन्य team Germany, France, Spain, England र पोर्चुगल जत्तिकै रहेको छ। तर यही टिमको प्रत्येक पल्ट क्वार्टर फाइनल प्रवेश असम्भव जस्तै छ 7 दशक यता नै। अनुमान के गर्न सकिन्छ भने स्विट्जरल्यान्ड यो समूहबाट सजिलै नकआउट चरणमा पुग्नेछ। यसअगाडि प्रशिक्षक मुरात याकिन कतारलाई सजिलो विपक्ष टिम मान्ने पक्षमा छैनन्। उनलाई के लाग्छ भने कतारबारे उनीहरूलाई कमै मात्र जानकारी छ र यो कहिलेकाहीँ डरलाग्दो टिम हुन सक्छ। जस्तो कतारमै भएको विश्वकपमा अर्जेन्टिनाका लागि साउदी अरेबिया बलियो विपक्ष टिम साबित भएको थियो। उनी भन्छन्, कतार बलियो छ, यसमा शङ्का गर्नुहुन्न। 4 वर्ष अगाडि साउदी अरेबियाले अर्जेन्टिनालाई हराएको तथ्य बिर्सनुहुन्न। हामीले के पनि राम्रोसँग बुझ्नुपर्छ भने विश्वकप जतिको प्रतियोगितामा सबै खाले सम्भावना खुला हुन्छ। यसै भोलि बिहान 6:45 बजे हाइटी र स्कटल्यान्डले खेल्दैछन्।